हेलो साथी, सबैजनालाई स्वागत छ मेरो अर्को न्यू ब्लगमा। खानापिना भइसक्यो, भाँडासाँडा सब धोएर, भाँडा धोएर भित्र राखिसक्यो। सब बाख्रा कराएको कराइ गरेर यहाँ बाख्रा एकदम करा करा गरेर मैले एउटा आँपको यो डाला एउटा झारेर राखेको छु यहाँ। अब दिन पऱ्यो यो बर्सिम घाँस खाएर पनि नगाउने छ, करा करा गरेर। त्यही भएर मैले यसो आँपको डाला पत्ता हाँगा झारेको एउटा छ। आँपको बुट्टा ठुलै छ, यसपालि फल्दैन जस्तो छ फल। यही हो, के गर्ने साथी हो, यस्तै हो। साथीहरू, यहाँ एउटा हाम्रो घरमा कुखुरा बिमारी भएछ, हेर्नु होला। बिचरा पोथी पोथी यसको चल्ला बिचरा बहुत धेरै छ। यसको चल्ला बिमारी भइगयो, त्यो औषधि खुवाउनु पर्यो। माउको बच्चाहरू यहाँ माथि बसिराखेको छ, हेर्नु माथि बसिराखेको छ, देखाइदिन्छु हजुरहरूलाई, अलिक देखेको छैन होला। हेर्नु है, यहाँ माथि बसिरहेको छ, त्यसको बच्चाहरू बिचरा यहाँ माथि बसिरहेको छ, बिमारी भएछ, औषधि खुवाउनु पर्यो त्यसलाई। औषधि अब खुवाइदिनु पर्यो, सन्चो हुन्छ कि बिचरा। औषधि त 2-3 फेर खुवाइसक्यो, फेरि खुवाउनु पर्यो। हाम्रो घरको बारेमा बुझ्नु होला। घर चाहिँ हाम्रो यही हो, यसैमा हामी बस्छौँ सबैजना, 3जना, आमा, म, मेरो छोरो। हाम्रो घरमा चाहिँ हामी 10जना परिवारको सदस्य हो हामी। 10जना मध्ये अब 10जना मध्ये एकजना अब हुनुहुन्न बुवा, हामी 5जना हो। 5जना छौँ, पाँचवटा चाहिँ छोरा, 3 बहिनी हो, एउटा आमा गरेर 9जना अहिले छ। भन्नाले अहिले छ तर यहाँ छैनन् सबैजनाको। अब दिदीको बिहा भयो, दिदीहरूको 3जना दिदीको बिहा भइसक्यो, भयो बच्यो हामी अब 5जना भाइ। 5जना भाइमध्ये म एक्लो छु घरमा, अरू सबैजना कमाउन, घर किसान खेती गर्ने अब म एक्लै हो यहाँ घरमा। त्यही हो, अब घरको सबै काम हेर्ने मै हो। भिडियो कस्तो लाग्छ लाइक गरिदिनु होला, नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला, अलमा पनि क्लिक गर्न नभुल्नु होला साथी हो। अनि साथी हो, अहिले सबैजना कमाउन गएछन्, कोही अब सबैजना पूर्वतिर छ भनौँ, अब चितवनतिर छन् सबैजना, दिदीहरू नि सबैजना उतै बिहा भएको हो दिदीहरूको पनि। अहिले हामी घरमा भएको भनेको आमा, म, छोरा, मेरो आमा, त्यसपछि मेरो छोरा अनि म छु, 3जना घरमा। अनि साइलाको परिवार चाहिँ अब उता अलगै छ, अलगै बस्छन्। पहिल्यै भनिसके होला सायद यो परिवारको बारेमा, फेरि भनेको अझै कसै कसैले थाहा छैन होला, त्यही भएर मैले भन्दैछु। यो भिडियोलाई लाइक, सेयर, सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला साथी हो। यस्तै हो, घरमै व्यस्त म। 8वटा बाख्रा छ, एउटा भैँसी छ, त्यसैलाई घाँस काट्ने दिने, घरदेखि बाहिर जान पाउँदैन, घरमै बसेर काम गर्ने हो। घरकै अब काममा व्यस्त, जान नपाउने कतै पनि। आमा एक्लै, अब आमा 75-76 वर्ष भइसक्नुभयो। अब छोरा पढ्दैछ अहिले, 9 क्लासमा पढ्दैछ। आफू त अब आफ्नो कहानी त लामै छ, अब पढाइको बारेमा सोधौँ के भन्ने आफूले आफूलाई। पढाइको बारेमा चाहियो भने मेरो पढाइको बारेमा चाहियो भने भन्नु होला, कमेन्ट गर्नु होला, त्यसको पनि भिडियो आउँछ हजुरहरूलाई। हजुरहरूलाई अब अर्को भिडियोमा भेट हुन्छ भन्दै यो भिडियोलाई एन्ड गर्न चाहन्छु साथी हो। Bye bye.